दोस्रोचोटि हो। अब हाम्रो यो साजन सर चाहिँ अब कन्टिन्यू आइरहनु भएको छ, उहाँ निकै टाइम भइसक्यो आउनुभएको। अनि त्यो भएर त्यो आज चाहिँ उहाँहरूसँगै हामी यहाँ।
ढुङ्गे मेयर अनि खोले जङ्गली भन्दा पनि हामी पनि एउटा ढुङ्गे जस्तै भएर आयौँ नि त। अब उहाँहरू पनि यसरी पाइप बोक्नु आओस्, एकचोटि जङ्गल घुमोस्, अनि उहाँहरूले भनेको महसुस हुन्छ कि किन चाहिँ यसरी भनेको छ।
हो, हो। हो।
हजुर।
अब भन्छ कति बोलेको पनि भन्छ होइन। अब हाम्रो लागि त अब काम पनि गर्नुभएको छ नि त बोलेअनुसार, त्यस्तो लाग्छ है हामीलाई चाहिँ।
भनेपछि तपाईँहरूको आवश्यकताहरू पनि परिपूर्ति भएको छ?
आवश्यकता त पहिलेभन्दा अब हामीले एउटा घर परिवारमा किन्ने सामान त कति सोचेर किन्नुपर्छ भने उहाँहरू त एउटा प्रतिनिधि हो, अब सबैको चित्त त बुझाएर सक्दैन, त्यस्तो लाग्छ म चाहिँ।
ओहो।
हुन त आफ्नो आफ्नो सोचाइमा भर पर्छ, म चाहिँ त्यस्तो लाग्छ।
हो।
अब कतिले के सोच्नु भएको छ होइन, अनि म चाहिँ लाग्छ अब उहाँहरूले राम्रै काम गर्नुभएको छ अहिलेसम्म चाहिँ।
हजुर। ओहो। अहिलेसम्म।
अब हामीलाई पानी भनेको कुरा त अति आवश्यकताको कुरा हो, चाहे जोसुकैले होस्, हामीलाई पानी बिना केही पनि गर्न सकिँदैन।
हो नि।
त्यही भएर चाहिँ राम्रै काम गर्नुभएको छ।
भएको छ है।
राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु सक्नुपर्छ हामीले चाहिँ। अब चाहिँ जति भयो भयो होइन, पहिले राम्रोलाई उहाँलाई पनि हामीले खबरदार गर्नु पाइन्छ, गर्नु पनि पर्छ मिस्टेक भएको ठाउँमा।
हो, हजुर, हो। अब चाहिँ भयो होइन? हो, पाइन्छ। कहाँ गल्ती मिस्टेक भयो भने होइन? ओहो।
तर उहाँले अब मलाई नै सबैले सपोर्ट दियो भनेर उहाँहरूले पनि त्यति साह्रो गर्नु पनि हुँदैन।
हुँदैन।
र उहाँहरूलाई हामीले यो काम चाहिँ राम्रो हुँदैछैन है भनेर हामीले औलाउनु चाहिँ पर्छ, तर अति चाहिँ गर्नु हुँदैन, त्यस्तो लाग्छ म चाहिँ।
ओहो, हजुर हजुर, हो, हजुर। हुन्छ नाना, हस्, thank you.
हस् त, हुन्छ।
हजुरको नाम चाहिँ?
मेरो शान्ता राई हो।
शान्ता राई, धरान 17।
हजुर हजुर, धरान 17 खैरेनीबाट हो।
हुन्छ, खैरेनीबाट। हुन्छ, thank you नाना, हस्, thank you.
हजुर हजुर, हस् हुन्छ।
नम्बरबाट भन्नुभएको छ तपाईँ, मैले अलिकति यहाँको कुरो पनि सुनेँ होइन।
हजुर हजुर, 17 नम्बर खैरेनीबाट है।
खैरेनी टारबाट अब कतिको पानीको समस्या तपाईँहरूकोतिर छ?
हजुर हजुर। पानीको समस्या भनेको त हाम्रोमा त पानी कुनै ठाउँको पनि स्रोत जोडिएको छैन। हामीले स्थानीयवासी हामी टोलले नै आफै नै लिएको छौँ।
हजुर।
र योचोटि चाहिँ अब उहाँहरूले पनि हामी यो सेकेन्ड पाइपको चाहिँ दिन्छु पनि भनिराख्नु भएको छ।
बिल दिँदैन। हजुर हजुर।
अनि त्यो भएको कारणले पनि अब हामी चाहिँ सकेसम्म आइरहेको छौँ।
बिल दिने क्या आइफोनको।
तर हामीलाई चाहिँ यो मिटरको पानी चाहिँ हामीलाई कहीँको पनि छैन। हामी टोलवासी सबै एउटा भएर हामीले आफैले पैसा उठाएर अनि आफैले प्लम्बर राखेर आफै नै हामीले खाइराखेको छौँ। र एउटा आशले आएको है हामी चाहिँ, मेन चाहिँ ठुलो आश पनि छ।
यसरी तपाईँहरूले यो पानी पनि पिउनुहुन्न र पनि एकदम खटिराख्नुहुन्छ होइन, एउटा धरानको विकासको लागि यहाँ यसरी खटिराख्नु हुँदाखेरि यहाँलाई चाहिँ कस्तो लाग्दो रहेछ त्यतिखेर चाहिँ?
हजुर, यस्तो हो, हामीले खानु पाएन म जाँदिनँ होइन, हामीले आफ्नो ठाउँको होइन एउटा जनप्रतिनिधि यतिको राम्रो आउँदाखेरि हामीले त्यो खानै पर्छ, हामीले उहाँहरूले गरेको हुनैपर्छ भन्ने होइन।
हजुर हजुर।
हामीले पनि एउटा साथ सपोर्ट गरौँ न त, आफ्नो ठाउँ हाम्रो पो ठाउँमा पो छैन त, अन्तको लागि भए पनि भयो भने हामीलाई त्यही नै खुसी हो क्या।
हो हो। हो हो। त्यो पनि एउटा खुसी हो नि होइन, सबै मिलेर यसरी काम गर्दाखेरिको होइन त कति ठाउँ नभएको ठाउँमा उहाँले पानी पिउनु भयो भने त्यो पनि एउटा तपाईँहरूको लागि हो।
हजुर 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 हजुर, त्यो पनि हाम्रो हामीले पे जत्तिकै हो नि, त्यस्तो लाग्छ।
हो हो।
त्यही भएर चाहिँ
त्यस्तै यसरी जनप्रतिनिधिहरू होइन, हुन त धेरै जनप्रतिनिधिहरू छन् पछिल्लो समयमा।
हजुर हजुर
अब यो तिनवटा नगरपालिकाको अलिकति चर्चामा छ होइन, धरान, धनगढी, काठमाडौँ अलिकति चर्चामा आएछन्, सबै उहाँहरू स्वतन्त्र हुनुहुन्छ।
हजुर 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 हजुर
हुन त पार्टीको नेताहरूले पनि त जनताको लागि हामी पानी ल्याउँछौँ खुवाउँछौँ त भनिराखेकै थिए नि, तर उहाँले पनि भन्नु चाहिँ भएको नै थियो।
हजुर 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 हजुर
तर यसरी उहाँहरूले भनेको बोली र मेयर साहब जुन अहिले स्वतन्त्रले बोलेको बोलीमा कतिको यहाँले भिन्नता, कतिको फरक पाउनुभयो?
हजुर। यस्तो लाग्छ, पार्टीले गर्छौँ देखाउँछौँ आश देखाउँछ, लास्टमा हुँदैन। तर अब हर्क साम्पाङले चाहिँ तितो बोल्छ तर गरेर छोड्नुहुन्छ जस्तो लाग्छ कि, किनभने उहाँको बोली तितो छ, सुन्दाखेरि त कुनै कुनै कुरामा हामीलाई पनि रिस उठ्छ, तर पनि उहाँले जति बोल्छ नि त्यति काम पनि गर्नुभएको छ।
हो हो।
अब साँच्चै भन्यो भने अब यतिको नाम कमाउनु हाम्रो एरियाले भनेको ठुलो कुरा हो कि, त्यो नै हो।
हो हो। होल बुकले चिनिसक्यो उहाँलाई होइन।
हजुर, गर्व लाग्छ कि कहाँको भन्दा पनि धरानको भन्दा पनि हामी त केही पनि होइन नि, तर धरानको नाम लिँदा मात्रै पनि यो ठाउँको रहेछ है भनेर एउटा गर्व महसुस हुन्छ कि।
हो हो हो।
कतिपयले धरान भन्ने बित्तिकै हर्क साम्पाङको नाम लिन्छ क्या, अब उहाँले राम्रो गर्नुभयो होला र त लिन्छ त, नभए त नलिनु पर्ने हो, त्यस्तो लाग्छ।
हो हो। नलिनुपर्ने हो नि त होइन।
हजुर हजुर,
के फरक पाउनुहुन्छ तपाईँले होइन, एउटा स्वतन्त्र अनि एज अ पार्टीबाट तपाईँहरू पनि यतिका वर्ष सम्भवतः एउटा केही न केहीमा त आबद्ध हुनुहुन्थ्यो होला होइन?
यस्तो हो, पार्टी भनेको आफ्नो ठाउँमा छ होइन।
हो, आफ्नो ठाउँमा छ।
पार्टी हजुर, पार्टीले आश देखाउनुहुन्छ, काम गर्नुहुन्छ। योभन्दा अगाडि कोही अशोक राई पनि आउनुभएको थियो।
हजुर हजुर।
अनि उहाँले भन्नुभयो यस्तो गर्छौँ यस्तो, उहाँले एकचोटि फर्केर आउनु पनि भएन।
को चाहिँ भन्नुभयो तपाईँले?
अशोक राई भोट माग्दै आउनुभएको थियो, तपाईँ दोस्रोचोटि आउनुहुन्छ कि होइन भन्दाखेरि हामी आउँछौँ, तर उहाँले जसरी भोट मागेर जानुभयो नि फर्केर जानुभयो, आउनु भएन।
ए अशोक राई।
तर हाम्रो ठाउँमा यसरी गर्दाखेरि त हामीलाई त खुसी लाग्छ नि एउटा।
हो हो, यो बेला त उहाँहरूले पनि त साथ दिनुपर्ने हो नि त होइन, एउटा मेयर जस्तोले।
हजुर, साथ दिनुपर्ने हो। उहाँले एउटा भोट माग्दै आउनुभयो होइन, आउनुभयो, आएर एकचोटि घुमी मात्रै दिनुभएको भए नि हामीलाई कति गर्व लाग्थ्यो क्या, गर्व लाग्थ्यो।
हो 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 हो,
तर उहाँ भोट माग्नुभयो, जानुभयो, आउनु भएन, नाम निशाना छैन।
अहिले नाम निशाना छैन। तर अहिलेको मेयर साहब चाहिँ कस्तो लाग्छ उहाँ भोट?
अनि उहाँ त अब हाम्रो ठाउँमा आउनु नआउनु त्यो आफ्नो ठाउँमा छ होइन, उहाँको एरिया हो।
हो हो,
तर हामीलाई चाहिँ अब भोट पाइन्छ र खेरो गए जस्तो चाहिँ लाग्दैन।
भनेपछि धरानी जनताले के गर्व गर्नु पर्यो भने हामीले भोट दिएको यसपालि खेर गएन।
हजुर, खेरो गएन जस्तो लाग्छ। सबैको मन त एउटै हुँदैन होइन, आफ्नो आफ्नै सोचाइ हुन्छ।
हो हो।
तर यतिको पाउनु भनेको चाहिँ साँच्चै भन्यो भने चिन्नुपर्छ हामीले।
तर कतिपय मान्छेले त मेयर साहबले कामै गर्दैन होइन, जनताको कुरै सुन्दैन, धेर मात्रै बोल्छ, विकास पनि यस्तो हुन्छ, खाली खोला खोल्सी ढुङ्गा मेयर जङ्गली मेयर भन्छ नि।
हजुर हजुर
यो भनिरहँदाखेरि एउटा तपाईँ एउटा सच्चा नेपाली होइन, एउटा उहाँले काम गरिरहेको देख्दाखेरि चाहिँ यतिखेर चाहिँ तपाईँलाई त्यो सुन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर हजुर। यस्तो ढुङ्गे मेयर अनि खोले जङ्गली भन्दा पनि हामी पनि एउटा ढुङ्गे जस्तै भएर आयौँ नि त। अब उहाँहरू पनि यसरी पाइप बोक्नु आओस्, एकचोटि जङ्गल घुमोस्, अनि उहाँहरूले भनेको महसुस हुन्छ क्या, किन चाहिँ यसरी भनेको छ।
हो हो हो
यो पनि एउटा विकासै हो नि, उहाँहरूले गर्नुभएको छ नि, त्यत्रो त्यत्रो गरेर एउटा श्रमदानबाट नै विश्वमा नाम चलाउनु भएको छ नि, त्योभन्दा के खोज्नु।
हो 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 हो। अनि यदि ढुङ्गा नबोकेको हो भने, जङ्गल नकुदेको हो भने होइन, आज धरानले पानी त खान पाउँदैन थियो होला नि त, कोकाएको पानी त।
यस्तो हो नि त। हजुर, यस्तो ढुङ्गा नबोकेको भए, जङ्गल नकुदेको भए सायद अरू नेता जस्तै बन्नुहुन्थ्यो होला।
हो हो,
त्यही हो, आउँथ्यो मिठो एक शब्द बोल्थ्यो, जान्थ्यो, सकियो।
बोलिदियो जान्दियो सकियो,
हजुर, त्यही हो, त्यही हो।
यस, हो हो,
ढुङ्गा र जङ्गल नघुमेको भए अरू जस्तै बन्नुहुन्थ्यो, चुनावभरि चिनिनुहुन्थ्यो, लास्टमा हराउँथ्यो, चिनिँदैन थियो।
चिनिँदैन थियो।
उहाँले त ढुङ्गा बोकेर भए पनि जङ्गल घुमेर भए पनि पानी त खुवाउनु भएको छ नि त। पहिलेभन्दा अब धरान नै हामी सबै हामीले नखाउला अरे खानेको ठाउँमा पनि कति धेरै नै सुधार आएको छ कि। हप्ता दिन नआउने ठाउँमा कमसेकम 3 दिन भए पनि आएको छ।
हो हो,
कमसेकम दुःख गरेर पानी किनेर खानु पर्थ्यो भने आफूले जगेरा गऱ्यो भने किन्नु त परेको छैन, त्यो नै गर्व मान्नुपर्छ क्या।
परिवर्तन यसरी हुने हो नि, एकैचोटि त कहाँ हुन्छ र परिवर्तन त होइन।
परिवर्तन हुँदैन। विकास भनेको कुरा भनिहाल्यो नि, एउटा फ्यामिलीमा किन्नुपर्ने सामान त हामीले धेरै सोचेर किन्नुपर्छ भने उहाँ त एउटा टोल नभए एउटा ठाउँको त एउटा राजा जस्तै हो नि त।
हो हो
उहाँले त धेरैको चित्त बुझाउनु पर्छ।
हो हो हो। भनेपछि अब जनताहरूले चाहिँ एउटा घरमा खाने सब्जी त हामीले किन्छौँ भने अबको देश चलाउने नेताहरूलाई हामीले छान्ने कि नछान्ने अब?
हजुर, त्यो त हामीले छान्नु पर्यो नि। बिगार्ने भनेको नै हामी जनता हो।
हो
हामीले आउँछ होइन, एउटा शब्द मिठो बोल्छ, ए यसलाई भन्दा ड्याममा त्यो सकियो, हान्यो सकियो। तर हामीले त्यो हान्नुभन्दा अगाडि चाहिँ भोट लाउनुभन्दा अगाडि धेरै सोचेर गर्नुपर्छ कि। हामीले पार्टीको मात्रै मुख हेरेर हुँदैन। पार्टी त हामी बाल्यकाल हुँदाखेरि सुनेको पनि हो, हिँड्यो पनि, केही पनि भयो होइन।
हो हो
तर अहिले भनेको चाहिँ हामीले गलत गरेको जस्तो लाग्छ कि। पार्टीले पनि गर्यो होला गर्ने ठाउँमा, तर पनि
हो हो,
जति गर्नुपर्ने थियो भएन होइन।
एउटा भएन मात्रै। हामीलाई एउटा यहाँनिर एउटा सानो रोजगारी कमसेकम 5,000 10,000को फिक्स रोजगारी भएको भए सायद हामी यसरी हिँड्नु पनि पर्दैन थियो।
पर्दैन थियो होला नि त होइन।
यतिको धेरै दाजुभाइ दिदीबहिनीहरू परदेशिनु पनि पर्दैन थियो। त्यो नि हो के।
अघि एकजना दाइले मात्रै भन्नुभयो 32 वर्ष मलाई चाहिँ पार्टीलाई चाहिँ हनुमान बनाएर राखेछ क्या, हनुमान भएर म बसेछु, अहिले बल्ल थाहा पाएँ हर्क साम्पाङ आइसकेपछि चाहिँ विकास त यसरी हुँदो रहेछ भन्ने खालको कुरो गर्नुभयो क्या।
हजुर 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 हजुर।
तपाईँले चाहिँ कतिको लाग्छ त्यस्तो?
त्यो त हनुमान त हनुमानै त भइयो त, नभएको भए त अहिलेसम्म त के यस्तो हर्क साम्पाङ जस्तो एकजना मात्रै पार्टीको निस्किदिएको भए आज हाम्रो देशको रूपै अर्कै हुन्थ्यो होला नि। अब उहाँ जस्तो आउनु भएन, अझै पनि आउनु भएको छैन, अब पनि आउनु भएन भने त देश त खरानी नै हुन्छ नि, खरानी नै हुन्छ।
खरानी नै हुन्छ नि होइन?
किन यतिको मान्छे, यस्तो मान्छे जन्मिनुपर्छ कि अब उहाँहरूले एउटा पाठ सिक्नुपर्छ, हामीले पनि केही गर्नुपर्छ है जनताको लागि भनेर।
एउटा मेयरले त यतिसम्म गर्न सक्दो रहेछ भने एउटा देशको प्रधानमन्त्रीले कतिसम्म गर्न सक्दो होला त 3 करोड नेपाली जनतालाई, होइन?
हजुर हजुर हजुर।
यो त एउटा नगरमा मात्रै हो नि त।
उहाँहरूले चाह्यो भने गर्नु सक्नुहुन्छ, तर चाहनुहुन्न होला जस्तो लाग्छ।
अब
त्यस्तो फिल।
कति अब चाहनु, कति गाली खानुहुन्छ, हरेक खानुहुन्छ, सुध्रिने त उनै स्रोतै देखिँदैन।
चाहनु पर्यो।
त्यही हो, अब ठाउँको विकास गर्नको लागि उहाँहरूले सुधार्नु पर्यो क्या, आफू म सुध्रिनु पर्यो अनि मात्रै मेरो फ्यामिली सुध्रिन्छ भनेर।
पक्कै पनि, पक्कै पनि, पक्कै।
हजुर, अनि मात्रै सुध्रिन्छ देश नभए अनि मात्रै देश बनिन्छ।
अनि मात्रै देश बनिन्छ। हस् दिदी, धेरै धेरै धन्यवाद यहाँलाई है।
हस् हुन्छ। कुन मिडिया हो तपाईँहरूको?
जुन चाहिँ अब मेयर साहबको त कुरा गर्नुभयो, तपाईँको वडामा पनि के के समस्या छ होइन, त्यो समस्याहरू समाधान भएको छ कि छैन, तपाईँको वडाको जनप्रतिनिधिप्रति कतिको तपाईँ सन्तुष्टि हुनुहुन्छ उहाँहरूको काम?
यस्तो हो, वडाको अध्यक्ष ऊ भनेको चाहिँ अब हामी त्यति साह्रो काम लिएर गइँदैन होइन, अब उहाँहरूसँग त्यति अब ऊ पनि छैन, त्यो भएको कारणले अब खासै त्यसमा चाहिँ बोल्नु सकिँदैन। अब गर्ने ठाउँमा उहाँहरूले पनि गर्नुभएको छ होइन, अब त्यस्तो हामीलाई चाहिँ अब त्यस्तो असर पनि पार्नुभएको छैन, अब त्यो
हजुर।
राम्रो पनि गरेको छैन भनौँ न।
राम्रो पनि गरेको छैन। राम्रो त के, अब काम आफ्नो त्यस्तो खालको हाम्रो टोलमा एरियामा परेकै छैन।
परेको छैन।
र योभन्दा अगाडि अब पार्टीकै हिसाबमा भन्नुपर्दा मनोज भट्टराईले हाम्रो एउटा कलपोट चाहिँ लगाइदिनु भएको छ होइन। अब त्यो नभएको कुरा गर्नु हुँदैन, जुन पार्टीले गरे पनि उहाँहरूको एउटा हो,
हजुर।
गरेकोलाई त हामीले गरेको
गरेको
गरेको गरेकै
भन्नुपर्छ।
भन्नु पर्यो होइन।
भन्नुपर्छ। हाम्रोमा एउटा सानो खोल्सी थियो, त्यहाँनिर चाहिँ पानी बर्खामा एकदम समस्या हुने, उहाँले चाहिँ अब उहाँको तर्फबाट कति 4,75,000 कि कति दिनुभएको थियो, 5 लाख दिनुभएकोमा राजस्वहरू भ्याट
ए हजुर। ए हजुर।
भ्याटस्याट काटेर।
काटिँदो रहेछ, अनि त्यति आएको थियो उहाँले।
ए हजुर हजुर।
अनि हामीले श्रमदानबाट नै गरेको हो। अब गरेकोलाई गरेकै भन्नुपर्छ होइन, नगरेकोलाई गरेको छैन भन्नुपर्छ।
गरेकै भन्नु पर्यो होइन। ओहो, गरेको छैन भन्नु पर्यो।
हजुर, त्यति नै हो उहाँको बारेमा चाहिँ, त्यति नै हो।
हजुर हजुर। ओहो, हुन्छ। भनेपछि उहाँ भने के अरे वडाबाट गर्ने काम चाहिँ उहाँले गरिरहनु भएको छ।
हजुर, गर्नुभएको छ।
हजुर।
हजुर, त्यही हो।
हुन्छ, हस्, thank you, हस्, thank you.
हुन्छ, हस्।
ल।
हाम्रो टोलीहरू यहाँ आउँदै हुनुहुन्छ। हाम्रो अजित सर पनि एकदम स्वस्थ, केही चोटपटक लाग्यो भने उहाँ रेडी अवस्थामा छ। एकछिन बिस्तारै है, बिस्तारै, एकदम बिस्तारै आउनुहोस् है, बिस्तारै।
हेलो नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ छौँ हामी कोकाको सेकेन्ड पाइप तान्नका लागि आएका छौँ र हाम्रो निलो गाडी खानाको गाडी पनि आइसकेको छ। पछाडि पछाडि मेयर साहबको गाडी र श्रमदाताज्यूहरू पनि आइसक्नु भएको छ र धेरै समय पछाडि यहाँ हाम्रो वडा अध्यक्षज्यू पनि देखिरहेको छु, 4 नम्बरको वडा अध्यक्षज्यू, उहाँसँग कुराकानी गर्न गइरहेको छु र उहाँ हुनुहुन्छ। नमस्कार वडा अध्यक्षज्यू, भनेपछि हजुर पनि धेरै समय पछाडि आज देखिनुभयो होइन, एक वर्षै भयो हो।
नमस्ते। झन्डै एक वर्षै भयो होला।
कोकाको दोस्रो पाइपमा त पहिलोचोटि होला,
अब यहाँ यो दोस्रोचोटि अस्ति भर्खर आएको थियो।
दोस्रोचोटि। हजुर हजुर
तर यो चाहिँ अब कोकाको पानी हामी लिन नआउँदा पनि पानी पुग्ने भयो क्या उहाँ, त्यो भएर आएको यहाँ।
हजुर।
अब पानी त जाने भइसक्यो, अनि देखि लिन आएको नि हामीले श्रमदानको लागि।
ए कस हजुर। ए तपाईँकोतिर पनि
अब श्रम उता त जाँदैन होला, त्यही हाम्रो टोलतिर गयो भने नहुँदा साबिक धरानले खाना पनि त हामी अरूलाई पनि अरू स्रोतहरू प्रयोग गर्न मिल्छ नि त, त्यो हिसाबले।
जाँदैन तर ए हजुर हो। र धेरै समय हराउनु भयो वडा अध्यक्षज्यू, कता हराउनु भयो, केमा बिजी हुनुहुन्थ्यो?
अस्वस्थको कारणले पनि, अनि अर्को कुरा विविध कारणहरू छ, तपाईँहरूलाई सबै थाहा छ त्यो कुरा, मैले भनिरहनु पर्दैन।
हजुर हजुर। तर पनि होइन, धेरै समय पछाडि आइराख्ने वडा अध्यक्षज्यू कता हराउनु भयो भनेपछि आज कतिजनाले सोध्नुभयो त आज हजुरको यो फेस देखेर, तर भर्खरै भर्खर आउनु भएको छ, तर कति हजुरले चाहिँ सोध्नु भयो नि हजुर
भर्खरै हजुर एकजना अघि त्यहाँ गेटमा पर त्यो ग्रिन टी छेउमा गेटमा पनि एउटा इटहरीको साथी रहेछ, उहाँले, म चाहिँ गाडीमा थिएँ, उहाँले गाडी रोकिवरी पक्रेर तपाईँलाई नदेखेको थुप्रो भयो, मैले भिडियोमा चाहिँ हेर्दैछु भन्दै हुनुहुन्थ्यो।
हजुर।
उहाँ पनि आउँदै हुनुहुन्छ होला सायद लाग्छ मलाई।
ए हजुर।
अब इटहरीदेखि आइरहनु भएको छ। हामी धरानवासीहरू चाहिँ पानी तान्ने कुरामा धरान समग्र धराने समग्रको लागि गर्ने कुरामा चाहिँ हामी चाहिँ अब यो र त्यो भनेर है हामी गरिरहेको छैनौँ। अब मेरो साहबको एउटा इतिहास छ, तपाईँहरू सबै नआउँदाखेरि हामीले धेरै खट्नु परिरहेछ भन्दै हुनुहुन्छ, त्यो हेरेर पनि हामी खट्नुपर्ने स्थिति आएको छ, त्यो हुनाले हो।
ए हजुर। त्यही त, यो पानी त अब तपाईँहरूको 4 नम्बरतिर त जाने होइन होइन, तर पनि तपाईँहरू आइरहनु भएको छ।
अब यस्तो छ नि, के अरे 11, 17, 18, 19ले खायो भने त उताको पानी उता उफ्रिन्छ नि त, त्यो हो नि त।
हजुर।
यता उहाँहरूले खाना पुग्यो भने उताको पानीलाई चाहिँ उता लान सकिन्छ, त्यो कुरा पनि हो। हामीले खानै पर्छ भन्ने छैन। यसमा धरान 5को धेरै जमात आइराखेको देख्छु म। अस्तिकोमा पनि टिएलओ 5वटा टिएलओले चाहिँ ब्यानरसहित आउनु भएको थियो।
ओहो।
अनि त्यसो हुनाले त्यो 5मा पनि खाने त होइन नि त, 5को पनि तल्लो भेगमा अलिअलि भेट्ला, होइन भने त खान पाउँदैन। त्यही पनि उहाँहरू आइरहनु भएको छ। अब यो चाहिँ राम्रो काममा हामी सबैले सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो।
र धरान 4बाट चाहिँ टिएलओहरूबाट चाहिँ अहिले आउनुभएको छ कि छैन?
टिएलओहरू आएको छैनौँ, आज हामी 5-7 जना आएको छौँ। बसमा 2-4 जना आउँदै हुनुहुन्छ, हामी 3-4 जना चाहिँ आइपुगिसकेको छौँ।
ए हजुर।
अब यो चाहिँ दोस्रोचोटि हो। अब हाम्रो यो साजन सर चाहिँ अब कन्टिन्यू आइरहनु भएको छ, उहाँ निकै टाइम भइसक्यो आउनुभएको। अनि त्यो भएर त्यो आज चाहिँ उहाँहरूसँगै हामीले आएको छौँ।
त्यही त, आज चाहिँ हजुरलाई फुर्सद भएर आउनु मन लागेको हो?
फुर्सद भन्दा नि फुर्सद मिलाएरै आएको आज त।
हजुर, फुर्सद मिलाएर आउनुभयो।
अस्तिको हप्ता काम गर्न भ्याइएन एकदम, यहाँबाट यहाँ आइपुगेर हामी त पर त्यो बरडाँडासम्म पुग्यौँ।
हजुर।
यही बाटो आएर मान्छे नचिने भरे भरे परबाट बसायो। अनि मेरो चाहिँ घरमा काम भएको हुनाले त्यतिखेर चाहिँ हामी काम नगरी फर्क्यौँ अस्तिको हप्ता चाहिँ।
ओहो हजुर हजुर।
अब आज चाहिँ काम गर्ने भनेर आज चाहिँ अन्तिमसम्म काम गरौँ भनेर आएको।
ए भनेपछि धरान 4तिर अहिले के गर्दै हुनुहुन्छ, पछिल्लो अवस्था के छ?
धरान 4तिर सामान्य श्रमदान चल्दैछ।
हजुर
अब एउटा ढुङ्गे पार्क सुरु गर्ने भनेर तयारी गर्दैछौँ।
हजुर
एकजना त्यहाँ पुग्नु भयो अरे, अहिले कल गर्दै हुनुहुन्थ्यो, ल त्यो यस्तो यस्तो छ भनेर त्यहाँ दुईजना मान्छेलाई अराइराखेको छ।
हजुर हजुर।
उहाँले त्यो गर्नुहुन्छ, ध्रुव राई भन्ने जानुभएको छ उहाँ मूर्तिकार, उहाँले सुरु गर्नुहुन्छ। 10 गतेदेखि आधिकारिक रूपमा सुरु हुने हो, यही पुस 10 गतेदेखि चाहिँ त्यहाँदेखि चाहिँ श्रमदान सुरु हुन्छ।
त्यहाँदेखि श्रमदान सुरु भनेपछि हाम्रो वडा अध्यक्षज्यूले पनि श्रमदान सुरु आफ्नो वडामा सुरु गर्नुभयो होइन।
सुरु गर्छन्, गर्नुहुन्छ।
योभन्दा अगाडि पनि थुप्रै कामहरू त गरिसक्नु भएको छ होइन, तर पनि अब एउटा ढुङ्गे पार्क बनाउनका लागि सुरुबाटै श्रमदानबाट अगाडिको पार्क चाहिँ हाम्रो के बजेट, अलिकति बजेट केबाट बनाउनु भएको होला होइन, वडा छेउको?
त्यो थोरै वडाले 80,000 छुट्याएको थियो, अनि अरू चाहिँ दाताहरूले दिएर नै गरेको।
हजुर, दिएर गर्नुभएको होइन।
त्यो पनि ज्येष्ठ नागरिक पार्क त्यो चाहिँ।
अब चाहिँ त ज्येष्ठ नागरिक पार्क, हजुर हो।
हजुर,
जुन ढुङ्गे पार्क छ त्यो चाहिँ पुरै श्रमदानबाटै,
यो चाहिँ पुरै श्रमदानबाट
नगरको बजेटहरू त्यस्तो छैन?
छैन, नगर बजेट वडाको बजेट छैन। अब त्यही पोहोर मेयर साहबले 2 लाख रुपियाँ त्यो बार मार्नलाई चाहिँ दिनुभएको थियो, त्योभन्दा उपरान्त छैन।
हजुर हजुर। त्यो ठाउँ पहिला कस्तो थियो, अहिले अब तपाईँहरूले पार्क बनाउँदै हुनुहुन्छ?
त्यो पार्क बनाउने ठाउँ त डस्टबिन, मान्छेले फोहोर फाल्ने ठाउँ, सिनो फाल्ने ठाउँ, अनि अब फोहोरहरू घरको लगेर फालिदिने गर्ने ठाउँ थियो।
हजुर,
त्यसलाई सरसफाइ हामीले प्रधानमन्त्री स्वरोजगारबाट गरेर अनि त्यो चाहिँ त्यसो गरौँ, एउटा पार्क बनाउँ, त्यहाँ घुमिरहने हिँडिरहने खालको बनाउँ भन्ने हिसाबले लागेको।
लागिरहनु भएको छ।
हजुर।
र वडा अध्यक्षज्यू, अब पोहोर पहिला पाइप बोकेको होइन, बिर्सिनु भएको छैन होला, आज पनि त्यस्तै ठाउँ त्यस्तै जङ्गल छ होइन, भरैसम्म हामी कुराकानी गर्छौँ र हजुर गाह्रो हुन्छ होला होइन।
आज गाह्रो हुन्छ होला। ल, हस् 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 ल।
र हुन्छ, हस्, thank you हाम्रो।